भन्ने विषयलाई मुख्य एजेन्डाको रूपमा आजको कार्यक्रममा लिएको छ भन्ने कुरा मैले यहाँहरू सबैलाई भनिसकेको छु। यसै बीचमा
लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। किनोट स्पिकर माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, नेपाल सरकारका मन्त्रालयका लागि धन्यवाद पनि दिन चाहन्छु। साथै यस सम्मेलनका सम्पूर्ण सेसन चेयर्स, प्यानलिस्ट, मोडरेटर्स र आन्तरिक उत्पादनको महत्व झन राम्रोसँग बुझेका छौँ। आयातमा निर्भर उपभोक्ताका कारण फरेक्स रिजर्भमा पर्ने दबावको तुलनात्मक लाभका वस्तुहरूको उत्पादन नै बढाएर यसलाई प्रतिस्थापनको बाटोमा जानुपर्छ। यसका लागि औद्योगिक विकासको कुनै पनि विकल्प छैन। व्यापक रोजगारीको पनि सिर्जना गर्छ। आन्तरिक उत्पादनबाट आयात प्रतिस्थापनका साथै सरकारलाई राजस्वको करिब 2 वर्ष अघि महत्वाकांक्षी अभियान मेक इन नेपाल स्वदेशी सार्वजनिक गरेको हो। यस अभियानका दुई मुख्य उद्देश्य छन्। अभियानको मतलब स्टार्टिङ गरेको छु। सीएनआईले यस बृहत अभियानको कार्यान्वयनको बारेमा स्पष्ट 4 उद्देश्य हासिल गर्ने, 2030 सम्ममा 25% पुग्याउने, औद्योगिक क्षेत्रबाट वार्षिक 1.5 लाख रोजगारी सिर्जना र 5 वर्ष भएको 5 वर्षमै 17% हाराहारीमा पुग्याइएको छ। हामीहरूको यहाँ भने पहिलो चरणको आर्थिक सुधारको नीतिगत प्रयासपछि जीडीपी ओरिएन्टेड अभियान हो। पछिल्लो 1.5 वर्षको अवधिमा यस अभियानमा करिब 100 सीएनआईको मात्र नभएर देशकै साझा सङ्कल्प हो। गत वर्ष आयोजित स्वदेशी समिटको पहिलो संस्करणमा हामीले भिजनको साथ लाउनमा आग्रह गर्न चाहन्छौँ। यही हामीले एक वर्ष अघिदेखि नै बजारमा माग घट्दै गएको उद्योगिक व्यवसाय पर्छ भन्ने हाम्रो निष्कर्ष पनि छ। देशको औद्योगिक विकासमा औद्योगिक क्षेत्रको अवधारणा र यसको प्रवर्धनले बढी रोजगारी सिर्जना गरेको छ। सञ्चालनमा आएको 5 वर्षभन्दा कममा भारतमा औद्योगिक विस्तार गर्न खोजिरहेका लगानीकर्ताका लागि आकर्षक गन्तव्य बनेका छन्। मैले औद्योगिकरणलाई प्रोत्साहित गर्न आवश्यक छ। वर्षौँ अघि घोषणा गरेर समेत आजको दिन कार्य गरिरहेको छु। आज मिडल इस्टले हासिल गरेको उन्नतिमा पेट्रोलियम स्रोतको मुख्य भूमिका रहेको छ। न आर्थिक समृद्धि जोडेर गरेका छन्। अस्ट्रेलिया, क्यानाडाले विभिन्न खानी तथा खनिज सम्पदाको असाध्यै राम्रो उपयोग गरेर उनले उपभोक्ताको रूपमा मात्र नभएर औद्योगिक र IT क्षेत्रको विकासमा आवश्यक स्रोत रूपमा सन्तुलित र अधिकतम उपयोग गरेर समृद्धि हासिलमा सदुपयोग गर्न सक्नुपर्छ। 5 वर्षमा गिटी ढुङ्गा निर्यातबाट 2 खर्ब र क्षेत्रहरूमा लगानी प्रोत्साहन र प्रवर्धनको नीति लिनुपर्छ। यो सबै सम्भावनाका बावजुद जग्गाको हकबन्दी हाम्रो
कमर्स इन्डिया। यसै गरी उहाँको महत्त्वपूर्ण हातबाट यो मायाको चिनो हामी Honorable Doctor Swarnim Wagle. Thank you very much. धेरै धेरै धन्यवाद उहाँहरूलाई वितरण गरिएको।